हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते, झोर्ले तासिदोले, स्याहारो लासो फ्याफुल्ला, तपाईँहरू सबैमा माया खुलम खुल्ला। बिहानको चाहिँ हाम्रो अहिले त्यही 5-6 बज्न आँटेको छ, 5:30 हुँदैछ। अन्धकारै छ, अँधेरै छ है। तर नि अब हामी चाहिँ अब पाहुना पातहरू अहिले आउँछ, अनि त्यसको लागि चाहिँ रेडी भइसकेको छ। ल, हाम्रो बहिनीले स्वाइँ कि स्वाइँ मेहनत गरेर चाहिँ यहाँनिर मजाले गर्दैछ। केटा यहाँनिर अब यो भतिजहरू चाहिँ रोटी खान पाइन्छ आज सङ्क्रान्ति भनेर खुसी भएर होइन, यहाँ ठुलो ठुलो हेर्दैछ यहाँ तल रोटी बनाउनलाई यहाँ पिठो गर्दैछ। ल, सेलरोटीको लागि अब यहाँ तेल ततिन लागेको छ। ततिन ततिन लागिसकेको छ तेल। अब यहाँ पोजिसनमा बसिसकेको छ बहिनी यहाँ रोटी पोल्नु है। भतिज केटोले चाहिँ खोले बनाउँदैछ। ए बाहिर चुल्होमा,
यति चाहिँ हाल न, अनि त्यो उयो राख्नुपर्छ त।
यो हाम्रो भित्रको चुल्होमा चाहिँ अब रोटी पाक्न लागिरहेछ, त्यही भएर बाहिर बनाउँदैछ।
अहिले पोलेर त्यो गर्नुपर्छ।
साह्रै मेहनती छ भतिज केटो, धेरै भित्रैबाट माया लागेर आउँछ, तर कहिले काहीँ भनेको मान्दैन र मात्रै होइन, साह्रै इमान्दारी छ। सेलरोटी अब तयारी भइसकेको छ साथीहरू। सेलरोटी बनाउने वाली।
जोडाउन भनेको के जोड्छ के, जोड्न चाहिँ आउँदैन। अघि ताप्दा पनि जोड्नु।
ल सेलरोटी भइसक्यो है ल।
जोडी जोडी। कस्तो चल्यो जोड्नु चाहिँ मैले चला आइज जोड आइज त।
फाइनली मन्दिर पनि पुगेर आइयो। अब यहाँ यसो छोरी चेलीहरूलाई टिका लगाइदिनु पऱ्यो नि त। ल बसौँ त बहिनी। आज चाहिँ माघे गते पनि होइन, त्यही भएर माघे गतेको दिन चाहिँ यसरी अब छोरी चेलीहरूलाई टिका लगाइदिनु पर्ने हुन्छ। त्यो हल्का यसो दक्षिणा स्वरूप होइन। म त बहिनी। ए नमस्ते नमस्ते। ल के भएर पुक्लीलाई पनि ढोकिदिया। पुक्ली लिछ पैसा लिछ। ए नमस्ते बाबालाई, नमस्ते नमस्ते। ल भतिज केटोलाई नि मैले टिका लगाइदिएँ। ल खोइ ल भतिजलाई मैले दाम पनि दिएँ। टिका लगाएर खाने हो क्या। ल खाना पनि पाक्दैछ है। ल साथीहरू,
यहाँ बसी मनाउँछु। खान्छस्?
यसैलाई यत्रो अनि खोइ त नि अहिले दिदीहरू आउँदैछ नि त।
अलिक कम गर्नु न। त्यो एउटा होस् क्या।
त्यही हो नि, अहिले खाना नि खान्छ।
खाना यो एउटा होस्, यो एउटा होस्, एक तरिका तिन तरिकाको भए पुग्यो मलाई।
तरकारी बनाउने हो।
पुसमा पाक्के माघमा खाके, पुसमा पकाएर माघमा खाएको।
ओहो सेलरोटी पनि दिनुपर्छ त्यसलाई। देउडे छ भने आएको पनि छ। तल चाहिँ सेलो।
नमस्ते गर, नमस्ते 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 नमस्ते। यता चाहिँ हाम्रो अब फ्राई हुँदैछ यो तरू, फ्राई गरेर अब खाने यसलाई पनि। ल भतिजले पनि ड्याङ्की ड्याङ खाँदैछ है। ल सङ्क्रान्ति दिवस मान्दैछ भतिजले यहाँ पलाएर। ल यो यहाँ बफ ल्याएको छ साथीहरू। अब यो बफ फ्राईको लागि चाहिँ यहाँ अब बसिसकेको छ कराई। ल यता चाहिँ पाहुनाहरू आइसकेर यहाँ के अरे घाम तापेर बसिरहेको छ। बहिनी के छ खबर?
एकदम ठिक छ दाइ, तपाईँको के छ?
मेरो ठिकै छ। अनि कस्तो फिल भइरहेछ?
एकदम राम्रो।
पहिलोचोटि आएको होइन?
हजुर, एकदम राम्रो लाग्यो बस्नुलाई चाहिँ, आनन्द के राम्रो छ।
ठाउँ कस्तो लाग्यो? हो ठिक छ, मन पर्यो।
मलाई चाहिँ मन पर्यो बस्नलाई।
मलाई चाहिँ नसोधै क्या।
अनि कस्तो छ अनि अहिले सङ्क्रान्ति कस्तो लाग्दैछ?
बबाल
बबाल?
आज त हाम्रो सङ्क्रान्ति राम्रो हुन्छ नि।
हात जोडेको छु बबाल।
आज त हाम्रो सङ्क्रान्ति त एकदम बब्बाल भयो, राम्रो हुन्छ। भरे भ्लग आउँछ, सबैजनाले हेरेर साथ दिनु होला गाइस।
दाइलाई माया गरिदिनु होला, मेरो ठुलो दाइलाई।
मेरो दाइलाई सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर, अन्तिमसम्म भ्लग हेरिदिनु होला, त्यति भन्नु।
दाजुको बिहेको कार्ड आइसक्यो।
कहाँबाट?
हुन्छ ल, दाइको बिहे छ, अब बिहे पनि खाने हो दाजुको। दाजुले बिहेको पार्टी निम्तो चाहिँ अब आइसकेको छ। शुभ विवाह निमन्त्रण हेमराज मगरलाई चाहिँ अब निम्तो आइसकेको छ होइन।
अब राङमा किन भन्छ।
राँगाको मासु चाहिँ यसरी बन्दैछ साथीहरू है। भान्जा बाबु, भान्जा बाबु यहाँ अब पाक्दैछ मासु खानलाई एकदम अब तयार त्यो साथ अब बसिरहेछ।
क्या दाइ है, केस चाहिँ बहिनीको पछि खतरा हुने रहेछ क्या, अहिले नै यस्तो दामी भइरहेछ। किन काटिनु भएको यो पुरै बाँध्ने बेला भइसकेको थियो रहेछ है।
ए सानो पुपुली चाहिँ यहाँ सुतिरहेको छ है मजाले घाममा।
हामी जति हुँदा त फेरि कम्मरबाट उतै जान्छ होला कि केस पनि दामी।
अन्त के खाँदै गरेको नि अहिले?
के खिचेको नगर्नु।
के खाएको? चाकु साकु माइत आएको है, माइतमा आएर के मोज छ ल, देखो छ देखो छ।
मोटो परेन त एउटा दिदी, धेरैजना दिदीबहिनी भए पो लुहरू के गर्ने?
ल ठिक छ। ल हाम्रो भतिज चाहिँ साह्रै मेहनती भएर है, यो सङ्क्रान्ति दिन बस भनेको केटोलाई, केटो काम होइन अङ्कल म गर्छु भन्छ है। पर्सिबाट कलेज छ, कलेजतिर नि फेरि जानुपर्छ होइन, त्यही भएर भतिज खड्या खड्दै छ मेरो भतिज। ठिक छ मेरो भतिज। होइन यता बहिनीले भाँडाकुँडा एकदम चिटिक्क बनाएर होइन सकिसक्यो। अब यस्तै छ साथीहरू सङ्क्रान्ति है हाम्रो चाहिँ यस्तै हुँदैछ। ल
यहाँबाट मैले त्यो दिदी है काम।
प्याज लगाइसक्यो भर्खरै, अब मरमसला यसो अब हाल्न लागि छ। अरू के छ? कविराज चाहिँ कता छ?
कविराज दाई लुबुतिरै हुनुहुन्छ।
र यता आएको हुन्थ्यो त अनि।
दाईको आज मात्रै छुट्टी, अनि दाई पनि दिदीबहिनीहरूसँग आज त सङ्क्रान्ति मनाउने, अब काममा नजाने भन्नुभयो, अनि त्यस्तै भएर चाहिँ काममा जानुहुँदैन। अब भोलि बिहानैदेखिको जानुहुन्छ, त्यही भएर नै कहीँ हिँड्नुहुन्न कि।
ए ल ठिक छ ठिक छ। टमाटो कटिङ पनि हुँदैछ।
अब हाम्रो बफ चाहिँ अब बनिसकेको छ, पाकिसक्यो। अब यो चाहिँ हाम्रो पोर्क स्वाचेको चाहिँ अब फेरि यसलाई चाहिँ बोइल गर्ने हो। बोइल गर्नको लागि पानी ततिँदैछ, ठ्याक्कै यो हाल्ने, अनि त्यसपछि ठ्याक्कै बोइल गरेर यो चाहिँ यस्तो छ है साथीहरू, एकजनालाई वान पिस त्यही हिसाबले ट्याक्क बनाएर ल्याएको छ होइन, एकजनालाई वान पिस।
दादा दादा लैदिउँ आऊ है छिटो आऊ है।
यो चाहिँ यस्तो छ।
चक्लेट माथि छ।
साटेर लगाऊ दाजुले चाटेर हालिदेऊ, चाटेर लगाइदेऊ। चारवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा।
हुन हुन आँट्दैछ है अब हाम्रो।
उसलाई रहर लाग्ने कि यस्तो बोक।
ए भान्जोलाई चाहिँ बहिनी बोक्न साह्रै रहर गर्छ होइन। अब धेरै पछि बहिनीलाई भेट भएको छ बहिनीसँग। बहिनी पनि दादा भनेपछि भुरुकै, बहिनी पनि त्यस्तै।
सेम टोपी पनि हेर्नु न, फेरि कान फर्केछ टोपीको।
ए भान्जा सक्छ त बोक्न?
सक्छ।
उपरतिर ल ल लगो भान्जाले घुमाउँदै। हुन्छ हुन्छ ल भयो। फाइनल्ली अब यो भइसक्यो, अब यसलाई निकाल्नुपर्छ साथीहरू।
देखाउनु न रोटीहरूले चुलामा रहिरहन्छ अब भनेर।
अब कराई बसालौँ बहिनी, यो कराई पखालेर ल्याउनु त ल।
घुमेर आयो, खुसी भएछ त। कति खुसी भएको होला खोइ हेर अनुहार।
अब सबै खानेकुरा बनिसकेको छ होइन, यता आउनु यता। अब खानेकुरा बनिसक्यो अब साथीहरू है। अब के अब हामीले चाहिँ यहाँ तातो पानीले तताउँदैछौँ। अब रोटी खानेले रोटी, भात खानेले भात होइन, अब राँगाको मासु खाने राँगाको मासु।
कसले दिदी?
जे सुन्नुभयो त्यही बोल्यो।
बेठो बेठो
अब बहिनी चिसोमा चाहिँ ट्याक्क बहिनीले होइन, त्यो के हो बहिनी?
तुम्बा
कोदोको तुङमा। अनि यो के हो?
बङ्गुरको मासु।
वान पिस होइन, बङ्गुरको मासु। अनि यता यो
बङ्गुर होइन सरी, ऊ के भन्छ बफ तुम्बा।
बफ, बफ। अनि यो कोदोको तुङमाले चाहिँ अब माघे सङ्क्रान्तिमा बहिनीलाई welcome. बहिनी खानु थालिहाल्नु नि त नि, नथालिसक्यो सेलाउँछ।
सपना
हजुर भन त। सुँगुरको मासु अस्ति भर्खर खाएको अन्त ठिक्क भइसक्यो।
भान्जा
ल यता कराईबाटै लुसुक लुसुक चोर्दै सकिसकेछ हौ, हेर्नु त
भिजेको नि छैन। अगाडि मासु खाँदैन, त्यही भएर पुरै चाना खाँदैन।
कराईबाटै चोर्दै ल यस्तो नि हुन्छ त। ल बिस्तारै बिस्तारै नखाने रे साथीहरू केटाहरू,
एकैचोटि खान्छ कि गर्छ राम्रा नखाने।
ए भरे खान्छन् त्यसै।